पाएर आए र राष्ट्रघात त्यहाँनिर भएको छ। हामी त्यो अनुरोध गर्छौँ। त्यसैले यही अनुरोध गर्ने क्रममा हाम्रा साथीहरूलाई जसरी गिरफ्तार गरियो र त्यसपछि झुटा मुद्दा लगाएर अहिले पनि मुद्दा दायरै छ कि हामी चाहन्छौँ ती मुद्दाहरू खारेज हुन्। हाम्रा साथीहरू जो रिहाई हुनुभएको छ कि हाम्रो पार्टी नेवा राज्यले 3 दिनको लगातार कार्यक्रम घोषणा गरेको थियो र त्यसमध्ये हिजो हामीले चक्काजाम गर्दाखेरि हामी शान्तिपूर्ण तवरबाट चक्काजाममा निस्किँदाखेरि, हामी खाली हात चक्काजाममा निस्किँदाखेरि हामीलाई गिरफ्तार गरियो। तर पनि यो आन्दोलन रोकिँदैन, रोकिनेवाला थिएन र छैन पनि। त्यसैले आज हामीले सिद्धि जुलुस र भोलि उपत्यका बन्दको कार्यक्रम राखेका थियौँ, तर हाम्रा साथीहरूलाई यो सङ्घर्षको बलमा, सङ्घर्षको तागतमा जब यो सरकारले छोड्नको निमित्त बाध्य भयो र यो आन्दोलनमा सहभागी हुने सबै नेता कार्यकर्ताहरू र आम जनसमुदायहरू जो आन्दोलनलाई समर्थन गर्नुभयो र उहाँहरूलाई हामी के हो भन्दाखेरि हार्दिक धन्यवाद दिन चाहन्छौँ। यदि यसरी राष्ट्रियता र जनतन्त्रको आन्दोलनको विरुद्धमा यदि कोही आउँछ भने आम राष्ट्रवादी शक्तिहरूले, आम परिवर्तनकामी शक्तिहरूले खबरदारी गर्न जरुरी छ कि राष्ट्रघाती दलालहरूलाई हामीले फेरि पनि निर्मूल पार्नको निमित्त र आम जनसमुदायलाई म अनुरोध पनि गर्न चाहन्छु। र साथै अब हाम्रा साथीहरू रिहाई भइसकेको हुनाले हाम्रो पार्टीको तर्फबाट हामीले जुन घोषणा गरेको भोलिको उपत्यका बन्द जुन कार्यक्रम छ, त्यो कार्यक्रमलाई हामी स्थगन गर्न गइराखेका छौँ र म यो वक्तव्य तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको आयोजनामा राष्ट्रियता, गणतन्त्र र जनजीविकाका विषयलाई लिएर सङ्घर्ष गर्दै आएको कुरा सर्वविदितै छ। यसै क्रममा केन्द्रीय सदस्य कमरेड शिवराम यादव, अनेरास्ववियु क्रान्तिकारीका केन्द्रीय सहसंयोजक राम नेपाली, केन्द्रीय सदस्य महेश श्रेष्ठ र दिपेन्द्र सुनुवारलाई गिरफ्तार गरिएको विरोधमा उहाँहरूको रिहाईका निमित्त विविध कार्यक्रम सहित आश्विन 9 गते उपत्यका बन्दको कार्यक्रम राखेका थियौँ। सङ्घर्षको बलमा हाम्रा चारैजना साथीहरू रिहा हुनुभएको छ। राष्ट्रियता, जनतन्त्र र जनजीविका लगायत विविध विषयलाई लिएर हाम्रो आन्दोलन निरन्तरमा जारी रहने कुरा समेत प्रश्न पार्दै आश्विन 9 गतेको उपत्यका बन्द हाललाई स्थगित भएको जानकारी गराउँदछौँ। आन्दोलनमा सहयोग र समर्थन गर्ने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। दिनेश शर्मा, संयोजक, नेकपा क्रान्तिकारी माओवादी, नेवा राज्य समन्वय समिति।
अब नेपालका सम्पूर्ण देशभक्तहरूमाथि दमन हुन्छ, अब हाम्रो पार्टी क्रान्तिकारी माओवादीमाथि दमन हुन्छ भनेर हामीले भनेका थियौँ। त्यसको 4 दिन नपुग्दै हाम्रा 4जना कमरेडहरूलाई गिरफ्तार गरेर झुट्टा मुद्दा लगाएर उनीहरूले त्यो थुनामा राखे र प्रचण्डले एकपल्ट यो कुरो साबित गरे कि उनी अब राष्ट्रघाती बनिसकेका छन् र नेपालका सम्पूर्ण देशभक्तहरू र क्रान्तिकारीमाथि दमन गर्न तयार छन् भन्ने कुरा उनले देखाएका छन् र हामी चुनौती दिन चाहन्छौँ। खबरदार, हामीले यो देशबाट राजतन्त्रलाई समाप्त गर्ने शक्ति पनि यही क्रान्तिकारी शक्ति हो। यो नयाँ राजा बन्न आउने जुन चाहिँ विदेशी दलालहरू छन् तिनीहरूको खैरियत छैन। हामी उनीहरूलाई चुनौती दिन चाहन्छौँ। हामीले जब हाम्रा यदि यो देश तपाईँहरूलाई चाहिएको छ भने जतिलाई देश चाहिएको छ त्यो सबैसँग चन्दा उठाउँ। आज हाम्रा 4जना साथीहरूलाई गिरफ्तार गरियो, के न्युमा भने चन्दा उठाएको न्युमा। म के भन्न चाहन्छु भने यहाँ म प्रहरी अधिकृतहरूलाई देखिराखेको छु। म भन्छु त्यही पार्टीको एकजना नेतृत्वको हैसियतले म के भन्छु भने यो चन्दा उठाउन म तपाईँ कहाँ आउँछु, के तपाईँ मलाई गिरफ्तार गर्नुहुन्छ? गर्नुहुन्छ भने गर्नु। यो चन्दामा, यो रसिदमा हाम्रो अध्यक्ष किरणको हस्ताक्षर छ। तपाईँहरू सक्नुहुन्छ भने किरणलाई गिरफ्तार गर्नुहोस्, हाम्रो अध्यक्षलाई। म यहाँ तपाईँलाई भनिराखेको छु, म तपाईँहरूसँग चन्दा उठाउन आउँछु। मैले हिजो पनि भनेँ, यहाँ हाम्रो साथी।
गिरफ्तार गरेर त्यहाँ पुलिस क्लबमा भने रहेको थियो र त्यहाँको अफिसरलाई मैले के भने भने हामीले देश बचाउँछौँ, यो देश तपाईँलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। यहाँका प्रहरीहरूलाई पनि देश चाहिन्छ, यहाँका सेनालाई चाहिन्छ, यहाँका व्यापारीलाई चाहिन्छ, यहाँका मजदुर किसानहरूलाई, जनजातिलाई, दलितहरूलाई, महिलाहरूलाई यो देश चाहिन्छ। त्यसकारण चाहिँ यो देश बचाउनको निम्ति हामीले उहाँसँग चन्दा उठाउँछौँ। अस्ति कुरा गरेको थिएँ, हाम्रा साथीहरूले तपाईँलाई छोडिदिनुहोस् तुरुन्तै, तपाईँहरू अदालतमा नलैजानुहोस् भनेको थिएँ, तर उहाँहरू मान्नु भएन। म यहाँ प्रहरी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँलाई आएको सबै आदेश त्यसरी पालना नगर्नु, तपाईँ विवेकको प्रयोग गर्नु। अहिले यहाँ राजतन्त्र छैन, हुकुम प्रमाणित के भयो त्यही मान्नुपर्ने तपाईँहरूलाई बाध्यता छैन। तपाईँ विवेकको प्रयोग गर्नुहोस्। यहाँ गणतन्त्र आएको छ। हामीले देश बचाउन नपाउने, देशको रक्षा गर्न नपाउने, त्यसको निम्ति जनतासँग सहयोग लिन नपाउने, यो कुरा हुन सक्दैन। यो हाम्रो मौलिक अधिकार हो। त्यसकारण म यहाँबाट के घोषणा गर्न चाहन्छु भने हाम्रो पार्टीले जनतासँग सहयोग